परपेन्डिकुलर हुने, जमिनसँग परपेन्डिकुलर हुने भन्नुको मिनिङ सतहसँग एक्ज्याक्टली 90 डिग्रीको कोण बनाउने रेखाको नाम हो भर्टिकल लाइन, जसलाई हामी नेपालीमा ठाडो रेखा भन्छौँ। अर्को हुन्छ होराइजेन्टल लाइन। अर्को हुन्छ के त साथीहरू? होराइजेन्टल लाइन, जुन चाहिँ के हुन्छ भन्दा जमिनसँग समानान्तर हुन्छ। होराइजेन्टल लाइन जो छ यो चाहिँ जमिनसँग प्यारलल हुन्छ, भनेको ठ्याक्कै एक्ज्याक्टली समानान्तर हुन्छ जमिनसँग। भनेको जस्तो हामी तेर्सो रेखा भन्छौँ, सबै तेर्सो रेखाहरू जमिनसँग प्यारलल हुन्छ भन्ने छैन, तर होरिजेन्टल लाइन भन्ने बित्तिकै प्यारलल हुनुपर्छ जमिनसँग। यस्तो खालको तीन खालको रेखाहरू हुन्छन्। अब अर्को कर्भ रेखा, जसलाई हामी वक्र लाइन पनि भन्छौँ, त्यसको बारेमा नै हुन्छ, तर अहिले यहाँ वक्र लाइन छैन। त्यसो भएर होरिजेन्टल छ सबै, सबै भर्टिकल, फेरि होरिजेन्टल। अब के आउनुपर्छ? भर्टिकल आउनुपर्छ अथवा के हुनुपर्छ? होरिजेन्टल। यो अलिकति स्लाइन्ट छ कि छैन? स्लाइन्ट भर्टिकल, फेरि स्लाइन्ट। अब भर्टिकल आउन पनि सक्छ, होरिजेन्टल आउन पनि सक्छ। स्लाइन्ट आउने कुरा भएन। किन? ध्यान दिएर सुन्ने। स्लाइन्ट पछाडि चेन्ज भएको छ कि छैन? स्लाइन्ट लाइन थियो, छड्के छड्के रेखा थियो, भर्टिकल भयो कि नै? फेरि स्लाइन्ट आयो भनेपछि कि त आइदर भर्टिकल आउनुपर्छ अथवा होरिजेन्टल आउनुपर्छ कि। अब भर्टिकल आउने कि होरिजेन्टल आउने भन्ने कुरा चाहिँ अर्को यहाँ फिगर पनि बनाएर योभन्दा पछाडिको फिगर चाहिँ सोधेको भए चाहिँ हामी ठ्याक्कै भन्न सक्थ्यौँ भर्टिकल आउँछ अथवा होरिजेन्टल आउँछ। तर यहाँ त्यस्तो दिएन, योभन्दा पछाडि नै हामीलाई वाट दियो। अब त्यस्तो बेलामा चाहिँ हामीले अप्सनमा हेर्नुपर्छ, अप्सनमा दिइदिएको छ त्यही राइट हुन्छ भनेको। अब यहाँ पछि आउने कुरा के हो त भन्दा यो स्लाइन लाइन काटेर सबै लाइन यस्तो हुनुपर्छ, पाँचवटै लाइन चाहिँ तेर्सो हुनुपर्छ, भनेको स्ट्रेट हुनुपर्छ अथवा होरिजेन्टल हुनुपर्छ। अब त्यो होरिजेन्टल नभइकन त्यो लाइन भर्टिकल हुन पनि सक्छ। अब हामीलाई अब यो अप्सन ए हुने कुरा भएन, अप्सन बी पनि भएन, अप्सन डी पनि भएन, यो त कन्फर्म भयो नि त होइन। अब आइदर अप्सन सी हो अथवा अप्सन ई हो कि। अब स्लाइन लाइन भर्टिकल फेरि स्लाइन भनेपछि स्लाइन पछि नयाँ त आइरहेछ नि त, स्लाइन पछि भर्टिकल नयाँ चेन्ज भएर आएको हो नि त। अब स्लाइन पछि कि त भर्टिकल आउनु पर्यो कि त होरिजेन्टल आउनु पर्यो। अब भर्टिकल त यहाँ छँदै छैन, यस्तो खालको भर्टिकल पाँचवटा त यहाँ छँदै छैन। अब स्लाइन्ट आउने चान्सै हुँदैन, किन? स्लाइन पछि नयाँ आउनुपर्छ, ई नम्बर हुँदैन। त्यसो भएर अप्सन नम्बर सी चाहिँ के हुन्छ? राइट आन्सर हुन्छ। कुरा बुझ्नुभयो कि नै? कसरी ए आन्सर हुन्छ यार? यो ए आन्सर हुँदैन है। ए आन्सर किन हुँदैन भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा स्प्लाइन हो जम्मा। यसमा कति छ? 1 2 3 4 5, योसँग छवटा छ। कसरी हुन्छ? हुन्छ? हुँदैन। त्यसो भए कारण ए हुँदैन है। ल अब डी हुँदैन। डी किन हुँदैन भन्दा स्लाइन पछि भर्टिकल आएको छ, त्यसपछि स्लाइन पछि फेरि अर्को चेन्ज भएर आउनुपर्छ, यो स्लाइन पछि स्लाइन नै आउँदैन। त्यसो भए ई नम्बर राइट आन्सर होइन। डी हुन सक्दैन। किन? डी किन होइन भन्दा यो लाइन जो छ, यो लाइनमा जुन यो स्लाइन छ एउटा चेन्ज भएर भर्टिकल भएको हो नि त, फेरि अर्को तेस्रो लाइन चेन्ज भएर फेरि के हुनुपर्छ? होरिजेन्टल हुनुपर्छ। फेरि अर्को पनि चेन्ज भएर यहाँ के हुनुपर्छ? होरिजेन्टल नै बन्नुपर्छ। यसो भएको कारणले गर्दा अप्सन नम्बर डी त चान्सै छैन। सो करेक्ट आन्सर भनेको अप्सन नम्बर सी हो। यसमा कसैलाई केही कन्फ्युज छ भने you can write on the chat box, chat बक्समा लेख्नुहोस्। ओके, केही छ?